अहिले नेपाललाई भारतीयहरूले नाकाबन्दी लगाएर घाँटीमा निचोरेर डोरीले कसेर झुन्डाउने बेला छ। अनाएका विनसेन्ती नसेन्ती बहुनाएका, नेपालको अहिले पोजिसन यही अवस्थामा छ।
अनि अब महेन्द्रको खाँचो हो भन्नुको अर्थ छ, वामदेवहरूले भन्नुको अर्थ छ भने कसरी छ, कहाँबाट छ, त्यो केले केबाट टेक्ने, आजको परिस्थितिको विकल्प के हो देवराजजी बताइदिनुहोस् त।
राजासँग मात्रै मान्छे छन् भन्ने पक्षमा म छैन, यिनीहरूका पनि वरिपरि मान्छे कुदेका छन्, माथिदेखि तलसम्म छन्।
त्यसबेला केशरजङ दरबार पस्नुपर्ने बाध्यता के थियो, केशरजङमाथि लागेको गद्दारको आरोप के हो बताइदिनुहोस् न।
यिनको नाम कम्युनिस्ट पार्टी भन्ने कि नभन्ने म त त्यसमा कन्फ्युजन छु। तपाईँहरू सचेत हुनुहोस् है, राजाले पक्कै पनि केही कदम उठाउँछन्, त्यो कदमबाट बच्नको चाहिँ तपाईँहरू आफ्नो तयारी हुनुहोस् है। अब राजालाई पार्टी बुझायो भनेर यो भ्रामक कुरा चाहिँ कसले गर्यो त, यो यसको बीजारोपण चाहिँ कसरी भयो त भन्दा प्रश्न यो चाहिँ आजका हरेक कम्युनिस्टले बुझ्नुपर्ने
र त अब पछि रायमाझीको बहुमतले पारित भएको त्यही कार्यदिशामा हिँडेका रायमाझीलाई गद्दार बनियो।
भनियो। अब यो कहाँबाट सुरु भयो?
कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, यसका पछाडिको कारण के थियो?
यो यसले त एकदम नै बदनाम हो, यो भद्दा हो भन्ने पारेर टुक्रा टुक्रा पारेर कम्युनिस्टलाई चाहिँ टुक्रा पार्न खोज्यो।
पुस 1 गते के भएको थियो र राजा महेन्द्रले त्यो कदम चाल्नु परेको थियो, राजा महेन्द्रलाई समर्थन गर्न पुग्नु भएको थियो, त्यो के भएको थियो त्यो बेला र आज किन मान्छे त्यस्तो स्थिति आयो भन्छन्, आज के भएको छ, यो दुईटा जोडेर बताइदिनुहोस् त।
सुन्छु बाबु,
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पुराना राजनीतिज्ञ अग्रज कम्युनिस्ट नेता देवराज अधिकारी हुनुहुन्छ। देवराज सर, स्वागत छ।
धन्यवाद बाबु, धन्यवाद। तपाईँले टेलिभिजनमा बोलाएर मेरा दर्शकहरूसँग भेट्ने मौका मिलाइदिन लाग्नु भएको छ। यसको निम्ति तपाईँले मप्रति देखाएको सद्भावना, सहानुभूतिको निम्ति तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँको राजनीतिक पृष्ठभूमि धेरै पुरानो, लामो र ऐतिहासिक छ। थोरै मान्छेहरूले जान्लान् अहिलेको युवा पिँढीमा, तर तपाईँ एउटा भुक्तभोगी पुरानो राजनीतिज्ञ हुनुहुन्छ र तपाईँ डाक्टर केशरजङ रायमाझीको सहयोद्धा, सहकर्मी, मित्र पनि हुनुहुन्छ। विगतलाई फर्केर अलिकति हेरौँ न, तपाईँको राजनीतिक विगत आज किन ओझेलमा परेको छ बताइदिनुहोस् न।
हाम्रो राजनीतिक, हाम्रो सोच, हाम्रो चिन्तन, हामीले त्यसबेला सोचेका कुराहरूलाई हामीले सशक्त रूपमा अगाडि बढाउन नसकेको हो कि भन्ने त मलाई लाग्छ नै। तर यसको निम्ति हाम्रा तर्फबाट हुने प्रयत्नहरू हुँदाहुँदै पनि आजको अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिले हामीलाई पनि गाँच्दै ल्यायो, हाम्रो मुलुकलाई पनि ल्यायो। हाम्रो मुलुकलाई खालि राजनीतिक कारणले मात्रै होइन, हाम्रो सांस्कृतिक रूपमा हामीमाथि सांस्कृतिक लाद्ने काम भएको छ। आर्थिक रूपले हामीलाई चाहिने विस्थापित, हाम्रो आफ्नै ठाउँबाट हामीले आफ्नै विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना गरेको छ। हाम्रो चिन्तनबाट हामीलाई पलायन गराउने वातावरण बनाउँदैछ। अहिले आएर अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि हाम्रो मुलुक, हाम्रो सानो, हाम्रो सुन्दर मुलुकमा केही समस्याहरू आएका छन्। म यस बिचमा प्रश्न राखौँ, आजभन्दा करिब 90 वर्ष अगाडि, नेपालले केही पनि किन्नु पर्दैन थियो। नुन हाम्रै आफ्नो देशमा नुनका ठुला ठुला पहाडहरू थिए, नुनका पहाडहरू थिए।
मुस्ताङमा अहिले पनि नुन खानी छ नि।
डल्ले नुन हामीले पनि खाएको हो। आमाले डल्ले नुन यसो सिलौटा लोहोरामा पिँधेर अनि तरकारीमा हालेको अहिले जस्तो मलाई लाग्छ। हामीसँग डल्ले नुन उत्तरबाट आउँथ्यो, नुन किन्नै पर्दैन थियो। हाम्रो मुलुकमा कपडा हाम्रै घर गाउँमा बनाएका ती कपासका खाँडीका कपडाहरूले हाम्रो जनजीवन चलिरहेकै थियो। हाम्रो अन्न एक साल उत्पत्ति भएको अन्नले 7 वर्ष खान पुग्छ अरे भनेर त्यसबेला पनि हामीले सुनेकै हो। हाम्रा आयुर्वेदिक दबाईहरूले गर्दा हामीलाई रोगको निम्ति कुनै कतै दबाई उपचार गर्न जानु पर्दैन थियो। हामी निरोग अवस्थामा थियौँ र सामान्य रोगलाई पनि हाम्रा आफ्नै प्राकृतिक दबाईहरू यहाँका वैद्यराजहरूले उत्पादन गर्नुहुन्थ्यो र हामीलाई वितरण गर्नुहुन्थ्यो। त्यो दबाई खाएर हामी स्वस्थ भएर बस्थ्यौँ। अब हामीसँग उल्टै हामीसँग के थियो भने जस्तो भोजपुरमा, चैनपुरमा, पाल्पामा यस्तै विभिन्न ठाउँहरूमा भाँडाहरू बनाउने ठुल्ठुला चाहिँ कारखानाहरू थिए, भाँडा बनाउने बाँडा जातिका मान्छेले भाँडा बनाउँथे र ती भाँडा चाहिँ विदेशतिर बिक्री भएर जान्थे र हामीले पैसा आम्दानी हुन्थ्यो, सबैतिर बिक्री भएर जान्थ्यो र पैसा हामी आर्जन गर्थ्यौँ।
कारखानाहरू थिए, भाँडा बर्तनहरू स्वदेश विदेश सबैतिर बिक्थे,
हाम्रो यहाँबाट उत्तरतर्फ भएको तिब्बतबाट हामीलाई धेरै धेरै सुनको आयात हामीसँग हुन्थ्यो। बाणा साहु वज्राचार्यहरूले सुन लिएर आउनुहुन्थ्यो, ठुला ठुला सुनका चाहिँ गोदामहरू त्यहाँ थिए तिब्बतमा। अनि दक्षिणपट्टिका व्यापारीहरू आएर हामीसँग हाम्रा यहाँका साहुहरूसँग सुन किनेर लिएर जान्थे अनि पैसा हामीलाई छोडेर जान्थे। हामी सुन बिक्री गर्थ्यौँ। यी सबै चिजहरू हामी बिक्री गर्थ्यौँ। हामीलाई मट्टीतेल हामीसँग थिएन। मट्टीतेलको ठाउँमा मैले नै पढ्दाखेरि दियालोमा पढेको थिएँ। दियालो भनेको बाबु सल्लाहको ठुलो बोट हुन्छ, तपाईँलाई थाहा भएर भएन, नेपाली जनतालाई थाहा हुनु पर्यो।
त्यो मलाई थाहा छ, जनतालाई थाहा हुनु पर्यो।
दियालो भनेको सल्लाहको बोट हो। अहिले पनि सल्लाहका ठुला ठुला जङ्गलहरू ठाउँ ठाउँमा छन्। सल्लाहलाई यसरी तास्नुपर्छ अनि त्यहाँ खोटो समेत, चिल्लो खोटो समेत भएर पाप्रा पाप्रा गरेर आउँछन्। अनि त्यसलाई चाहिँ यसो चाहिँ माथि अर्को ठाउँमा राखेर कन्तीमा अथवा केमा राखेर चाहिँ त्यो बालिन्थ्यो, भर बत्ती बल्थ्यो, अँध्यारो उज्यालो हुन्थ्यो, कोठो चुलो उज्यालो हुन्थ्यो। हामी पढ्ने विद्यार्थीलाई पनि उज्यालै हुन्थ्यो। हामीले मट्टीतेल पनि किन्नु पर्दैन थियो। हामीसँग किन्नुपर्ने त चिजै थिएन आजभन्दा 90 वर्ष अगाडिसम्म। हामीसँग खालि आम्दानी मात्रै हुन्थ्यो, हामीसँग पैसा हुन्थ्यो। त्यो बाहेक हामीलाई चिन सरकारले पनि हामीलाई हरेक वर्ष चढाउनेमा पैसा टक्राउँथ्यो। हामीले ऋण माग्न जाने दिने त कुरा छोड्नु, उल्टै उसले हामीलाई बडो सम्मान साथ हामीलाई चाहिँ चढाउ ल्याएर चढाउँथ्यो। उता अङ्ग्रेज सरकार हामीसँग जहिले पनि डराउँथ्यो। संसारका विभिन्न देशहरूमा विजय प्राप्त गरेर आएको अङ्ग्रेज सरकार, विजय प्राप्त गरेर आएको अङ्ग्रेज सरकार विभिन्न देशमा त्यस बेला सुन्थ्यौँ हामी, अङ्ग्रेज यस्तो सरकार अरे जसको देशमा घामै अस्ताउँदैनन् भनेको उसको संसारभरि नै उसको राज्य थियो, कहीँ घाम अस्ताउँदैन थियो। तर नेपाल मात्र एउटा यस्तो देश थियो जुन देशमा अङ्ग्रेजले गिद्दी दृष्टि लाउन त प्रयत्न गर्यो, तर नेपाललाई कब्जा गर्न सकेन, नेपाललाई आफ्नो सत्ताभित्र राख्न सकेन, नेपाललाई आफ्नो चाहिने आफ्नो राज्यभित्र गाभ्न सकेन। नेपाली गोर्खालीहरूको वीरताको चाहिँ प्रतीकको रूपमा हामी वीरमा पनि संसारमा प्रख्यातै थियौँ। त्यो दिनलाई आउँदै थियो, त्यो दिनलाई आउँदै थियो, त्यो दिन आउँदै थियो। हामी नयाँ नयाँ आधुनिक प्रविधिहरूमा पनि हामी अगाडि बढ्दै थियौँ। हेर्नुहोस्, यसो हेर्दाखेरि चन्द्र शमशेर भन्ने मान्छे नेपालका राणा परिवारका प्रधानमन्त्री भए। उनले 30 वर्ष लगाएर सिंहदरबार बनाएका थिए। 30 वर्ष लगाएर बनेको सिंहदरबार थियो। त्यसमा चाहिने चुना, इँटाको सुर्की, मेथी को चाहिने धुलोलाई सिमेन्टको ठाउँमा मेथी प्रयोग गरेर, मास, कालो दाल यी प्रयोग गरेर सिमेन्टको त्यसो आवश्यकतै थिएन, त्यत्रा चिजहरू बनेका थिए।
मास
नेपालमा अहिले ठुला ठुला तिनै दरबारहरूले हामीलाई धेरै धेरै प्रशासनिक कार्यक्रमहरूमा सहयोग गरेका छन्, त्यसलाई सहयोग गरेकै थिए। एक प्रकारले जनजीवन शान्तपूर्ण थियो, गरिबी थिएन, खाना लाउन पुगेको थियो। हरेक घरका मान्छेले गाई पालेका थिए, भैँसी पालेका थिए, खसी बोका पालेका थिए। थाहा छ गाउँमा मकैको भातको बढी प्रचलन थियो। डाँडा काँडाको ठाउँ हो, खाजा पनि मकैकै खानु पर्थ्यो। भुटेको मकै भटुवास खाजा हुन्थ्यो, बदाम हुन्थ्यो, कहिलेकाहीँ सेलरोटी पनि हुन्थ्यो, बाबर हुन्थ्यो, खाजा यस्तै हुन्थ्यो। यही नै राम्रो थियो। तिउन तरकारी, आलु, कोबी, भान्टा लगायतका विभिन्न तिउन तरकारी आफ्नै बारीमा हुन्थ्यो, किनमेल गर्नुपर्ने नै थिएन। सबै किसानहरू व्यस्त थिए, आफ्नो आफ्नै घरमा गाईबस्तु थिए, आफ्नै आफ्ना खसी बोका थिए, परेवा पालेका थिए, जातीय आफ्नो अनुसार कुखुरा पालेका थिए, अनि सुँगुर पालेका थिए। आफ्नो आफ्नो उत्सवमा, आफ्नो आफ्नो पर्वमा आफूले काटेर खानुपर्ने, खुसियाली मनाउनु पर्ने अथवा आफ्ना पाहुना अतिथिलाई स्वागत सत्कार गर्नुपर्ने कुरामा सबै कुरा हामीसँग छँदै थियो।
अनि समृद्ध समाज थियो, भाइचारा थियो, मरु पराउ हारो पर्म, जातीय सद्भाव, आत्मीयता थियो।
हाम्रो समृद्ध समाज थियो, भाइचारा थियो, गाउँमा जहाँ पनि हामी भेला भएर थियो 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 थियो
गाउँ छुट्टै खालको, समाज छुट्टै खालको आत्मीय सम्बन्ध भएको समाज थियो।
सम्बन्ध थियो।
तर त्यहाँ तपाईँहरू कम्युनिस्ट भएर पस्नुभयो। त्यस बेला त्यो समाज बिथोल्ने त कम्युनिस्ट काङ्ग्रेसले बिथोलेको हो नि, तपाईँहरू हो नि त्यस बेलाको बिथोला होइन
हो, यो त्यस बेला त्यो भएछ, त्यस बेला त्यो भएछ, त्यो भएकै हो।
भएछ।
त्यसलाई गलत कुरालाई गलतै रूपमा हेर्नुपर्छ, हामीले सोच्नु पर्थ्यो। म अहिले पनि यसो सम्झिन्छु, मेरो घर भोजपुर जिल्ला याकुकट्टी भन्ने ठाउँमा छ। अरुण नदी तरेपछि 4 कोस उकालो चढेर जानुपर्छ।
त्यहाँ बिचमा एउटा चाहिँ नि जराटार भन्ने आउँछ, अर्को एउटा गाउँ आउँछ, के के गाउँहरू आउँछन्। ती गाउँमा रामप्रसाद राई भन्ने एउटा हुनुहुन्थ्यो, विदेश अङ्ग्रेजको सरकार अङ्ग्रेजको सेनामा भएर नभएर आउनुभएको मान्छे त्यहाँ आएर बस्नुहुन्थ्यो। अनि उहाँको घरमा कटहरका बोटहरू थिए। अनि कटहर पाकेपछि दुईटा भरियालाई कटहर बोकाएर उहाँ त्यहाँबाट फेरि दुई कोस माथि चढेर हाम्रो घरमा हाम्रो हजुरबा चन्द्रप्रसाद अधिकारी उहाँकोमा आएर उहाँ 7 दिन बस्नुहुन्थ्यो। आउँदा कोसेली कटहर लिएर आउनुहुन्थ्यो। उहाँको घरमा कटहर पाकेका हुन्थे, मग मग बास्ना आउने कटहर, दुई ढाकरमा 10-12 वटा 15 वटा जति कटहर आउँथे। ती कटहर चाहिँ नि पुर्याउन कोसेली थियो। राई हो उहाँ, हामी ब्राह्मण जातिका मान्छे हौँ। हाम्रो घरमा 7 दिन बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, आनन्दशाली बडो गफ हुन्थ्यो, कुरा हुन्थ्यो, देशकै कुरा हुन्थ्यो, समाजकै कुरा हुन्थ्यो, सुधारकै कुरा हुन्थ्यो। त्यस बेला पनि कुनै उल्पट्याङ कुरा हुँदैन थियो, राम्रै कुरा हुन्थे। ठुला ठुला यज्ञहरू हुन्थे, सबै जातिले आफ्ना आफ्ना संस्कार अनुसारको यज्ञहरू लगाउँथे, भेट भाइचारा सबै चल्थ्यो। यो सब चल्दा चल्दै चल्दा चल्दै भारतमा अङ्ग्रेज सरकार थियो। त्यो अङ्ग्रेज सरकार भारतबाट हटेपछि नेपालमा पनि राणा शासन हटाउन सक्ने रहेछ भन्ने एउटा विश्वास बढेर गयो र नेपालमा राणा शासन हटेर यहाँ दलका शासनहरू आए। यहाँ नेपाली कङ्ग्रेस भन्ने पार्टी आयो, कम्युनिस्ट पार्टी भन्ने पार्टी पनि भयो। हामी त्यही कम्युनिस्ट पार्टीका कार्यकर्ता भयौँ। पछि गर्दा गर्दै त्यो पार्टीको नेता डाक्टर केशरजंग रायमाझी हुनुभयो। म पनि त्यही पार्टीको एउटा कार्यकर्ता भएर हिँडेँ। धेरै दिनसम्म त्यही पार्टीमा लागेर हिँडिरहेँ। म आफूलाई त्यस बेलाको कम्युनिस्ट आदर्श अर्कै थियो। कम्युनिस्ट भनेको जनताको सेवक हुन्छ भन्ने बुझिन्थ्यो। कम्युनिस्ट भनेको कसैको चाहिँ माओ सेतुङले भन्नुभएको छ, कुनै मान्छेले कसैको घरमा बेलुका गएर बास बस्यो भने बिहान त्यो घरवालासँग बिदा मागेर मात्रै उठेर हिँड्नुपर्छ है, र ओढ्ने ओछाउन दिएका लुगा कपडाहरू उसलाई जिम्मा लगाएर मात्रै जानुपर्छ है। कुनै जनताको घरमा गएर सियोसम्म पनि उसको नलिनु है, कुनै जनतालाई दुःख नदिनु है भन्न माओ सेतुङले भनेका थिए। अब यहाँ नेपालमा हामीले त्यसको सट्टा के सिकेर आयौँ, माओको नाममा यहाँ के के भयो, के के गर्यो, यतापट्टि म जान चाहन्न, जगजाहेर यतापट्टि म जान चाहन्न।
जगजाहेरै छ, जनताले जानेकै छन्।
तर ठिक हो, डाक्टर केशरजंग रायमाझीको नेतृत्वमा नेपालमा कम्युनिस्ट पार्टी थियो। त्यस बेलाको पार्टीमा पुष्पलालजी हुनुहुन्थ्यो, तुलसीलालजी हुनुहुन्थ्यो, कमर शाह हुनुहुन्थ्यो, अर्को चाहिँ शम्भुराम श्रेष्ठ हुनुहुन्थ्यो, लगायतका विभिन्न विभिन्न नेताहरू यहाँ हुनुहुन्थ्यो। सबै मिलेर नै काम गर्नुहुन्थ्यो, देशकै निम्ति काम गर्नुहुन्थ्यो, देशवासीकै निम्ति काम गर्नुभएको थियो, चलेरै गएको थियो। अहिले आएर विभिन्न टुक्रा टुक्रामा कम्युनिस्ट पार्टी भए, हँसिया हतौडाको झन्डा छ, रातो कपडा छ, बाँकी काममा के को गर्नुहुन्छ त्यो त्यति राम्रो मैले पनि बुझेको छैन। अलि
ठिक छ देवराज सर, तपाईँले भन्नुभयो, अलि भावुक पनि हुनुभयो, पुरानो समाज, पुरानो त्यो सद्भाव, हाम्रो समाजको एउटा आत्मीय चरित्र जुन तपाईँले सम्झना गर्नुभयो आज, यो एकादेशको कथा जस्तो भएको छ अहिले।
एकादेशको कथा जस्तो भएको छ।
अब यो हुनुमा राजनीतिक पार्टीहरू जिम्मेवार छन्। अब यी पार्टीहरू किन यस्ता भए भन्नुभन्दा पनि म तपाईँको विगतसँगै जोड्न चाहन्छु।
हजुर
विगतको कम्युनिस्ट आन्दोलनमा विभिन्न खालका आरोह अवरोहहरू तपाईँले देख्नु भएको छ।
हजुर
अहिले अघि भन्नु पनि भयो, धेरैवटा पार्टी कम्युनिस्ट पार्टी भए, काम कसका लागि गर्छन् पत्तो भएन भन्ने खालको कुरा तपाईँले नै राख्नुभयो। थोरै केशरजङ रायमाझीलाई सम्झ्यौँ, डाक्टर केशरजङलाई आज सम्झिनु, तपाईँसँग संवाद गर्दै गर्दा, कम्युनिस्ट आन्दोलनको कुरा गर्दै गर्दा त्यहाँ सम्झिनु जरुरी देखेँ मैले र तपाईँलाई म त्यहाँ जोड्न चाहन्छु, किन तपाईँहरू सहयोद्धा, त्यही अभियानको आन्दोलनको सहयोद्धा पनि हो।
हजुर ठिक ठिक।
तुलसीलालजी हुनुहुन्थ्यो,
पुष्पलालजी हुनु, शम्भुरामजी हुनु, कमर शाह हुनुहुन्थ्यो,
पुष्पलालजी हुनुहुन्थ्यो, शम्भुरामजी हुनुहुन्थ्यो, कमरसा हुनुहुन्थ्यो, थुप्रै थुप्रै नेताहरू थिए।
थिए
तर ती नेताहरू डाक्टर केशरजङ रायमाझीबाट छुटे
छुटे
र केशरजङ रायमाझी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा बदनाम पात्रको रूपमा केशरजङ रायमाझीलाई लिइन्छ। तपाईँहरू चाहिँ केशरजङ रायमाझी पङ्क्तिमा उभिनुभयो।
हो।
कारण के हो केशरजङलाई किन दरवार पसे केशरजङ, गद्दार केशरजङ होइन, नेपाली कम्युनिस्ट आन्दोलनको बदमास केशरजङ, आज त्यसरी केशरजङलाई लिइन्छ।
आहा आहा आहा
त्यसबेला केशरजङ दरवार पस्नुपर्ने बाध्यता के थियो? केशरजङमाथि लागेको गद्दारको आरोप के हो बताइदिनुहोस् न।
आहा। तपाईँले साह्रै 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 आजको अवस्थामा सबैले अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने र जान्नुपर्ने विषय उठाउनुभयो। यसको निम्ति तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अब
यो दरबार छिर्ने मोड कसरी आयो केशरजङ?
केशरजङ रायमाझी कम्युनिस्ट हुनुभयो, त्यसपछि अहिलेका कम्युनिस्टहरू पनि कम्युनिस्ट हुन्, ठुला हुन्।
यी दुईटामा कम्युनिस्ट भनेको के हो, कसरी कम्युनिस्ट पार्टी गठन हुँदै गयो भन्ने प्रक्रियाबाट एउटा सानो एक्जाम्पल तपाईँलाई म टक्राउँछु। डाक्टर केशरजङ रायमाझी कलकत्तामा पढ्न जानुभएको एउटा साहु महाजनको छोरो हो। पाल्पामा का ठुला साहु महाजन जिमदारका छोरा बाउले खर्च दिएर कलकत्ता पढ्न पठाएको थियो। कलकत्तामा पढ्दै जाँदा उहाँ आफ्नो मेडिकल विषय, यो स्वास्थ्य शिक्षा सम्बन्धी विषय पढ्न जानुभयो, डाक्टरी पढ्न जानुभएको थियो। पढिसक्दा नसक्दै उहाँ कलकत्तामा कम्युनिस्ट पार्टीको गठन भयो। अङ्ग्रेज त्यहाँबाट गइसकेका थियो। कम्युनिस्ट पार्टीको गठन हुने प्रक्रिया भयो। नेपालका धेरै युवकहरू पढ्न गएका थिए। त्यहाँका युवक भेला भएर कम्युनिस्ट पार्टी गठन गरे, कम्युनिस्ट पार्टी गठन भयो। डाक्टर माझी पनि त्यो पार्टीको कार्यकर्ता हुनुभयो। उता बाबुले साल बसाल छोरालाई महिनैपछि खर्च पठाएर मेरो छोरो डाक्टर भएर आउँछ, अब मेरो छोरो डाक्टर भएर आउँछ, हामी डाक्टरका बाबुआमा भन्छौँ, हाम्रो गाउँको सेवा गर्छ छोराले, अस्पतालको डाक्टर हुन्छ, सबैले डाक्टर बाबु भन्छन्, बिरामीलाई निको पार्छ, बडो राम्रो गर्छ अब हाम्रा छोराले भनेर उता बाबुआमा खुसी भएर खर्च पठाइरहेछन्। यता डाक्टर रायमाझी अब पढिसक्यो, अब घर जान्छु, अब गाउँमा जान्छु, अब गएर चाहिँ म गाउँको सेवा गर्छु, घरको सेवा गर्छु, समाजको सेवा गर्छु, बिरामीलाई सेवा गर्छु भन्ने हिसाबमा पनि हिँड्न आँटेको बेला पार्टीले उहाँलाई काम हराउँछ। ल डाक्टर साहब, अब तपाईँ कामरेड, अब तपाईँ चाहिँ पार्टीको सदस्य हुनुहुन्छ, नेपालमा राणा विरोधी आन्दोलन सुरु भएको छ, तपाईँले गएर पाल्पाको फलाना ठाउँमा गएर मोर्चा सम्हालेर बस्नुहोला भनेर पार्टीले आदेश दिन्छ। बाबुआमा उता आशा गरेर बसेका छन्, अब हाम्रो छोरो पढाइसक्यो, जाँचमा पास भयो, अब आउँछ, अब आएर समाजमा समाजको सेवा गरेर बस्ला, अब डाक्टरी गरेर बस्ला है छोराले भनेर आशा गरेर बसेका बाबुआमालाई यता पार्टीले डाक्टर माझीलाई के गरेर पठाउँछ, तपाईँ गएर पाल्पामा गएर फलाना गाउँमा गएर मोर्चा सम्हालेर बस्नुहोस् अब राणा विरोधी आन्दोलनको। एउटा डाक्टरले राणा विरोधी आन्दोलनको मोर्चा सम्हाल्नु पर्ने भयो र डाक्टर माझी आएर गाउँमा आउनुभयो, घर आउनु भएन। सरासर आफूलाई पार्टीले खटाएको मोर्चामै जानुभयो र उहाँ गएर बस्नुभयो, लुक्नुभयो, लुक्दै हुनुहुन्थ्यो। राणाका सिपाहीहरूले खोज्थे होलान्, ककालाई खोज्थे, कहाँ छन् कता छन् भन्दा त्यहाँबाट पनि बाँच्नुपर्ने भयो। बस्दा बस्दै त्यो गाउँमा एकजना कुनै वृद्ध मान्छे अलि बिरामी हुनुभयो। अलि बिरामी भएपछि ओहो मान्छे त बिरामी भए, अब के दबाई गर्ने, गाउँका ठुला धनी माने मान्छे बिरामी हुनुभयो। त्यस बेलाको ठुलो डाक्टरी व्यवसाय थिएन, त्यहीका जडीबुटीहरू खाने, त्यहीका झारफुकहरू गर्ने नै चलन थियो। गर्दाखेरि होइन होइन, त्यहाँ एकजना डाक्टर छन् अरे, कलकत्तामा पढेर आएका कम्युनिस्ट नेता अरे, डाक्टर छन् अरे, त्यो गाउँमा कता लुकेर बसेका छन् अरे, तिनलाई पो ल्याएर देखाउन भन्ने गाउँमा खसाखुसु कुरा भयो। लो त जाउँ तिनकहाँ भनेर राति हुँदी उनलाई लिएर आएर देखाइयो। डाक्टर माझीले आएर त्यो बिरामीलाई हेर्नुभयो, उहाँले दबाई सबाई दिनुभयो र फर्केर जानुभयो। उहाँलाई त्यो दबाईले काम पनि गर्यो होला, निको हुनुभयो। 5-7 दिनपछि एउटी सानी 12-13 वर्षकी एउटी बच्चा, एउटा सानो केटीले एउटा झोला बोकेर त्यो डाक्टर माझी बसेको घरमा गइन् र लो हजुर डाक्टर साहब, मेरो बुवाले पठाइदिएको कोसेली लिनुहोस् भनेर भनिन्। यसो हेर्दा त्यहाँ पैसै पैसा रहेछ। यो के को पैसा नानी, कहाँबाट ल्यायो? अस्ति तपाईँ जानुभएको थियो नि, हाम्रो बुवालाई दबाई गर्न जानुभएको थियो नि, हाम्रो बुवा तपाईँले दिएको दबाईबाट निको हुनुभयो, अनि बुवाले तपाईँलाई चाहिँ औषधि खर्च दिनुभएको, दबाई खर्च दिनुभएको। यो डाक्टर माझीले पहिलोपटक औषधि गरेर डाक्टर भएर आएपछि पहिलोपटक औषधि गरेको र पहिलोपटक दबाई बापत पैसा कमाएको। पैसालाई उहाँले के भन्नुभयो भने, मैले आजदेखि अब कम्युनिस्ट पार्टीको कार्यकर्ता हुने जिम्मा ल्याएको भने अब यो पैसा बुवालाई लगेर दिनु, अरू कुनै गरिबलाई लगेर दिनु अरे, मलाई यो पैसा चाहिँदैन अरे, मैले निःशुल्क सेवाबाट चाहिँ मैले सुरु गरेको कम्युनिस्ट पार्टीको कार्यकर्ता रूपले, डाक्टरको हिसाबले होइन कि कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले मैले बिरामीलाई सेवा गर्दै हिँडेको हुनाले यो पैसा लगेर बुवालाई नै देऊ नानी, फर्काइदेऊ, म पैसा लिन्न भनेर त्यसबेला डाक्टर माझीले कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदाखेरि मान्छेलाई बचाउँदै, बिरामी भएका, कमजोर भएका अशक्त मान्छेलाई त्यो पैसा दिने र बिरामीलाई सहयोग गर्दै बचाउँदै हिँड्ने क्रमबाट पार्टी सङ्गठन गर्दै जानुभएको थियो डाक्टर माझी। त्यस बेलाको पार्टी सङ्गठनको कार्यकर्ता हामीहरू। उहाँ त्यो क्रममा घुम्दै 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 धरान पनि जानुभयो। धरान गएर मेरो बुवासँग गएर भेट्नुभयो, मलाई मेरो बारेमा उहाँले सुन्नुभएको थियो। ल बुवा भएकै कोठामा जानुभयो, बुवा म डाक्टर केशरजङ रायमाझी हुँ, तपाईँको छोरो देवराज मलाई दिनुहोस् न, म पार्टीमा राखेर काम लाउँछु यसलाई। अरे तपाईँ डाक्टर रायमाझी तपाईँ हो? ए कम्युनिस्ट पार्टीको ठुलो नेता। बुवाले यसो हेर्नु मतिर, मै कम्युनिस्ट पार्टीको यत्रो ठुलो नेता मेरो घरमा आएर मसँग मेरो छोरो दिनुहोस् न, मैले दुःख पाएँ, तपाईँको छोराले दुःख पाउँछ, मैले सुख पाएँ भने उसलाई पनि सुख बाँड्छु म, लु मलाई दिनुहोस्, तपाईँको छोरो इमान्दार छ, निष्ठावान छ, मैले सुनेको छु तपाईँको छोराको बारेमा, तपाईँ हिम्मतदार छ, एउटा बुजुर्ग छ, मलाई दिनुहोस् भन्दा बुवाले डाक्टर साहबकै गाडी, डाक्टर रायमाझी गाडी, ल तैँले डाक्टर बाबुको पार्टीमा बसेर काम गर्नु भनेर बुवाले मलाई आदेश दिनुभयो डाक्टर माझीको पार्टीमा बसेर काम गर्न। यसरी पार्टी सङ्गठन हुन्थ्यो। अब पछि आएर के भयो, अहिले आएर हेर्नुहोस्, मान्छे मार्दै मार्दै कम्युनिस्ट पार्टी बनाइन्छ यहाँ। यो बडो विडम्बना उल्टो छ। पहिले मान्छे बचाउँदै, बिरामीलाई बचाउँदै, उपचार गर्दै र कमजोरलाई सहयोग गर्दै गर्दै र घरमा गएर बाबुआमासँग गएर बसेर बाबुआमालाई सम्झाएर बाबुआमालाई चित्त बुझाएर छोरालाई पार्टीमा ल्याउने क्रम चल्थ्यो भने अहिले त स्कुलमा पढ्दै गरेका विद्यार्थीलाई गाडीमा ट्रकमा हालेर बसमा हालेर कुदा कुदा गर्छ बाबुआमा, छोराछोरी कहाँ गए कता गए भनेर खोज्न कुदाकुद गर्छन्, रुवाबासी गर्छन् बाबुआमाहरू, लगेर पार्टीमा कहाँ लगेर कहाँ त्यहाँ के मानव के उ गरेर ढाल बनाएर चाहिँ लिएर जान्छन् विद्यार्थीलाई।
पहिले बचाउने काम गर्यो, उपचार गर्दै
कहाँ बन्दुक हान्नुपर्छ, कहाँ तरबार चलाउनुपर्छ, कहाँ खुकुरी चलाउनुपर्छ गर्दै गर्दै यस प्रकारले गठन हुँदै गएका पार्टीहरू र त्यस बेलाको पार्टीको बनावटमा फरक छ। अब यिनको नाम कम्युनिस्ट पार्टी भन्ने कि नभन्ने म त त्यसमा कन्फ्युजन छु। तर तपाईँले एउटा प्रश्न के छ भने डाक्टर रायमाझीले दरबारमा पार्टी बुझाए भन्ने एउटा प्रश्न चाहिँ रायमाझी छिरे छ भए यो कुरालाई प्रश्न हुन आज नेपाली जनताले आवश्यक छ।
दरवार छिरे रायमाझी भन्छन् नि त, इतिहासमा रायमाझीलाई कलङ्कित गरिएको छ कम्युनिस्ट आन्दोलनको इतिहासमा।
डाक्टर केशवचन्द्र रायमाझीले पार्टीलाई दरबारमा छिराए, कसरी छिराए, के गरेर छिराए, यो के प्रश्न हो, यसको जवाफमा सबैले ठाडो कान लगाउनु पर्ने जरुरी छ। नेपालमा 2015 सालमा निर्वाचन भयो। निर्वाचनभन्दा अगाडि यहाँ संविधान सभाको चुनाव हुनुपर्छ भनेर ठुलो ठुला जनआन्दोलनहरू भए। त्यसको माग थियो संविधान सभाको चुनाव। संविधान सभाको चुनाव मागे नेपाली जनताले, ठुला ठुला जुलुस भए, धरानमा पनि भए, विराटमा पनि भए, सप्तरीमा भए, सिरामा भए, नेपालगञ्जमा भए, काठमाडौँमा भए, देशव्यापी रूपमा भएर त्यो आन्दोलनमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी दुइटै मिलेर यो आन्दोलन चर्काइरहेका थिए। र 14 सालको अन्तिम अन्तिमतिर आएपछि आन्दोलनको नाम भद्र अवज्ञा आन्दोलन थियो। त्यसपछि राजा महेन्द्रले त्यसबेला नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालालाई बोलाएर सोध्नुभयो, बीपी बाबु अब के त काङ्ग्रेस कम्युनिस्ट मिलाएर तपाईँहरू संविधान सभाको चुनाव मागिरहनु भएको छ, देशमा यत्रो आन्दोलन भइरहेछ, के म संविधान सभाको चुनाव घोषणा गरिदिउँ त अब भन्दा बीपी कोइरालाले आफै भन्नुभएको छ, होइन सरकार, हामीलाई संविधान सभाको चुनाव चाहिएन। के त मैले दिएको संविधान मान्नुहुन्छ तपाईँ? हो, सरकारले दिएको संविधान हामी मान्छौँ, सरकारले दिएको संविधान मानेर हामी चुनावमा जान्छौँ, सरकार यो संविधान सभाको चुनाव मलाई चाहिँदैन भनेर बीपी कोइरालाले भन्नुभयो। देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ संविधान सभाको माग गरेर, भद्र अवज्ञा आन्दोलन भइरहेछ। तर पार्टीको नेता, नेपाली काङ्ग्रेसको नेता के भन्नुहुन्छ भने होइन होइन, राजाले नै दिएको संविधान मानेर हामी चुनावमा जान तयार छौँ, हामीलाई संविधान सभाको चुनाव चाहिँदैन, बीपी कोइरालाले भन्नुभयो। त्यसपछि राजाले संविधान घोषणा गरिदिनु भयो। नेपाली काङ्ग्रेस ठुलो पार्टीले चुनावमा भाग लिने भएपछि कम्युनिस्टहरू पछाडि परे, उनीहरू पनि बाध्य भएर चुनावमा भाग लिन गए। नेपाली काङ्ग्रेसले ठुलो धेरै धेरै 2/3 भन्दा बढी सिट ल्याएर चुनाव जित्यो, कम्युनिस्टको 4वटा सिट मात्रै आए। आखिर चुनावमा कम्युनिस्ट आउन सकेनन्, सडकमा ठुलो भिड कम्युनिस्टको थियो, सकेनन्। अब नेपाली काङ्ग्रेसलाई के भयो भने अत्यधिक बहुमत आएर नेपाली काङ्ग्रेसको सरकार बन्यो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले आफ्नै पाराले सरकार चलाउँदै जाँदाखेरि राजा र उहाँको बिचमा देश चलाउने, देशको सरकार चलाउने कुरामा कतिपय कुरामा त उहाँहरू नै जान्नुहुन्छ के के कुरा मिलेन, कसो कसो मिलेन, इतिहासले प्रमाणित गरिसकेको छ। त्यो क्रम चल्दै गएपछि अब 17 साल पुस गते आउनुभन्दा अगाडि केही दिन मात्रै अगाडि महाराजधिराज राजा महेन्द्रबाट चाहिने एउटा ठुलो चियापानको आयोजना भयो। ठुलो चियापानको आयोजना सिंहदरबारको बेलायती बैठकमा आयो। चियापानको आयोजना गर्दा प्रधानमन्त्री पनि हुनुहुन्छ, विभिन्न पार्टीका नेताहरू पनि हुनुहुन्छ, देशका साहुमाजन हुनुहुन्छ, विदेशी राजदूतावासका मान्छे पनि छन्, सबै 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 साहुमाजन गरेर हजारौँ मान्छेलाई चिया पानको आयोजना गरिरहेको बेलामा राजाले चिया खाँदै विशिष्ट व्यक्तिलाई भेट्दै, चिया खाँदै विशिष्ट व्यक्तिलाई भेट्दै, चियाको कप लिँदै विशिष्ट व्यक्तिलाई भेट्दै राजा यसरी चाहिँ हिँडिबक्सेको थियो। त्यही बिचमा डाक्टर रायमाझीसँग पनि राजाले कुरा गरिबक्स्यो। कुरा उहाँको र राजा महेन्द्रले उहाँलाई के सोधिबक्स्यो, उहाँले के जवाब दिइबक्स्यो, त्यो आफ्नो ठाउँमा छ। तर राजाले यसरी सबैलाई भेट्दै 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 चियाको कप लिएर भेट्दै जाँदाखेरि प्रधानमन्त्री बीपी कोइरालाले पनि हेरिरहनु भएको छ, राजा कोसँग भेट्दै हुनुहुन्छ, राजा कोसँग कुरा गर्नुहुन्छ, कोसँग कति मिनट कुरा गर्नुहुन्छ, कोसँग लामो गर्नुहुन्छ, कोसँग छोटो गर्नुहुन्छ, त्यसबाट उहाँ आफ्नो मूल्याङ्कन, त्यो चाहिँ कुराको मूल्याङ्कन गरिरहनु भएको बेलामा जब राजा डाक्टर रायमाझीबाट छुट्नुभयो तब उहाँ बीपी कोइराला फेरि जानुभयो डाक्टर रायमाझी भए ठाउँमा। डाक्टर साहब, तपाईँको त राजासँग कुरा भयो, त जेसुकै कुरा भएको भए पनि एउटा कुरा त प्रश्न छ, राजा अब चुप लाएर बस्दैनन्, यिनले पक्कै पनि केही नयाँ कदम चाल्छन् है, चाल्छन्। म त मुलुकको प्रधानमन्त्री हो, मैले त कुर्सी छाडेर भाग्ने कुरा भएन, मैले त होसियारी गरेर पनि होसियारी हुन सक्ने ठाउँ मेरो छैन। तपाईँहरू राजनीति गर्ने पार्टीका नेताहरू तपाईँहरू होसियार हुनुहोस् है।
तपाईँहरू सचेत हुनुहोस् है, राजाले पक्कै पनि केही कदम उठाउँछन्, त्यो कदमबाट बच्नको चाहिँ तपाईँहरू आफ्नो तयारी हुनुहोस् है भनेर बीपी कोइरालाले डाक्टर केशव रायमाझीलाई सचेत गर्नुभएको थियो। यसको अर्थ बीपी कोइरालालाई के थाहा थियो भने राजा अब केही न केही नयाँ कदम चाल्ने पक्षमै हुनुहुन्छ,
पूर्व सूचनै थियो बीपीलाई।
बीपीलाई थियो। त्यो कुरा म डाक्टर रायमाझीको पार्टीको कार्यकर्ता भएको नाताले उहाँले पछि हामीलाई सर्कुलर गर्नुभयो, यो यस्तो यस्तो कुरा पनि हाम्रो भएको थियो। र राजाले त्यहाँ के भन्नुभएको थियो डाक्टर रायमाझीसँग भन्दा, डाक्टर तपाईँहरू कम्युनिस्ट हो, अहिले मुलुकमा काङ्ग्रेसको सरकार छ, मैले देशको र जनताको पक्षमा, देश र जनताको पक्षमा नयाँ केही कदम उठाएँ भने कम्युनिस्ट पार्टीले मलाई सघाउँछ, तपाईँहरू सघाउनुहुन्छ भनेर राजाले डाक्टर रायमाझीलाई सोद्धा रायमाझीले सरकार देश र जनताको पक्षमा सरकारले कदम चालिबक्स्यो भने हामी सघाउँछौँ, डाक्टर रायमाझीले भनेकै हो त्यो कुरा। त्यो कुरा डाक्टर रायमाझीले मलाई नै भन्नुभयो हो, मैले भनेको थिएँ। कसको पक्षमा? देश र जनताको पक्षमा। यदि राजाले नयाँ कदम चालेमा सघाउने, यसको सघाउने कुरामा त राजा महेन्द्रलाई सघाउने कुरामा त डाक्टर माझीले बोलेकै हो। 17 साल पुगिसकेको राजाले शाही घोषणा गर्नुभयो, आफ्नो हातमा सत्ता लिनुभयो। एक डेढ वर्ष यतिकै चल्यो। त्यसपछि डाक्टर माझीलाई बोलाएर भन्नु, डाक्टर तपाईँहरूका कम्युनिस्टका साथीहरूलाई बोलाएर तपाईँहरू अब मेरो यो कार्यक्रमलाई सघाउने पक्षमा अथवा यसबारेमा मैले उठाएको कदमको बारेमा तपाईँहरू के भन्न सक्नुहुन्छ, तपाईँहरूको के प्रतिक्रिया छ, एउटा प्रतिक्रिया त दिनुहोस् तपाईँहरू भन्दाखेरि डाक्टर माझीले दरभङ्गामा एउटा सम्मेलन बोलाउनु भयो। उहाँ पार्टीको महासचिव भएको नाताले, पार्टीको नेता उहाँ नै भएको नाताले नेपालमा सम्भव थिएन, पार्टी बेन्ड थियो र दरभङ्गामा सम्मेलन गर्दा त्यसको नाम दरभङ्गा प्लेनम भन्ने छ। ठुलो सम्मेलन भयो, सबै त्यहाँ हुनुहुन्थ्यो, मोहन विक्रम सिंह पनि त्यहाँ हुनुहुन्थ्यो, अहिले उहाँ जिम्दै हुनुहुन्छ, पुष्पलालजी हुनुहुन्थ्यो, डाक्टर माझी हुनुभयो, लगायत सबै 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 देशका सबै नेताहरू त्यहाँ भेला भएर सम्मेलन भयो। सम्मेलन 3वटा दस्तावेज पास भएको थियो, पेस भएको थियो। पहिलो दस्तावेज थियो डाक्टर रायमाझीले पेस गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हामीले अब राजाले उठाएको कदमलाई सकारात्मक रूपमा लिँदै देशभित्र प्रवेश गरेर हामीले विभिन्न निकायहरूमा त्यहाँका शिक्षक भएर पढे लेखेका विद्यार्थी, पढे लेखेकाहरूले स्कुलका शिक्षक भएर काम गर्ने, त्यहाँ चाहिँ कृषकहरूले कृषि सम्बन्धीबाट काम गर्ने, प्रशासनका ठाउँमा जाने, जहाँ जहाँ जता जता जान सकिन्छ, चुनाव हुन्छ चुनावमा गएर विभिन्न ठाउँमा चाहिँ पदमा निर्वाचित भएर देशको सेवा गर्ने, बाटो बनाउने, स्कुल बनाउने, विकास निर्माणका काममा हामीले सम्पूर्ण हात दिने। किन यस बेला काङ्ग्रेस बाहिर छ, काङ्ग्रेसले बकआउट गरेर बाहिर गएको छ, काङ्ग्रेस यसमा आउँदैन। हाम्रो एकलौटी त्यहाँ नेपाली जनताको बिचमा हाम्रो चाहिँ पुग्न सक्छ सहयोग, हामीले सहयोग पुर्याएर सत्ता कब्जा गर्न सकिन्छ। त्यहाँ म नेपालभित्रै बसेर नेपाली जनतासँगै बसेर राजाले राखेको अगाडिको कार्यक्रमभित्र नै बसेर हामी चाहिँ नि देश र जनताको सेवा गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव डाक्टर रायमाझीको थियो। पुष्पलालजीले के भन्नुभयो उहाँको प्रस्तावमा भने, म चाहिँ राजाले पुष गते विघटन गरेको पार्लियामेन्टलाई जस्ताको तस्तै राजालाई चाहिँ फेरि पुनर्स्थापित गर्न लगाएर मात्रै देशभित्र छिर्छु भनेर पुष्पलालजीले भन्नुभयो। उहाँको दस्तावेज थियो। तेस्रो दस्तावेज थियो मोहन विक्रम सिंहको। उहाँले भन्यो, म नेपालमा सशस्त्र आन्दोलन गरेर, सशस्त्र क्रान्ति गरेर राज संस्था समाप्त गरेर मात्रै नेपालमा प्रवेश गर्ने। उहाँ तिनवटा दस्तावेजमध्ये बहुमतले डाक्टर केशव रायमाझीको दस्तावेज पास भयो। कम्युनिस्ट पार्टीको नियमअनुसार दस्तावेज जसको बहुमतले पास गर्छ त्यही दस्तावेज मान्य हुन्छ, त्यसैलाई आधार मानिन्छ भन्दा डाक्टर केशव रायमाझीले प्रस्ताव गर्नुभएको दस्तावेज चाहिँ बहुमतले पास गरेको हुँदाखेरि त्यही नै कम्युनिस्ट पार्टीको लाइन भयो। त्यही लाइनको आधारमा सबै कम्युनिस्टहरूभित्र छिरे। पुष्पलालजी आफ्नो डफ्फा फुटाएर जानुभयो, म यो मान्दिनँ भन्नुभयो, पार्टी फुटेर जानु फुटाउनु भयो, उहाँले टुक्रिएर जानुभयो, मोहन विक्रमजी फुटेर अर्कोतिर जानुभयो। तर डाक्टर माझीको नेतृत्वमा पार्टीको निर्णयअनुसार नेपालभित्र कम्युनिस्टले प्रवेश गरेको हुनाले राजालाई पार्टी बुझायो भन्ने कुरा यो गलत र भ्रामक कुरा हो। अब राजालाई पार्टी बुझायो भनेर यो भ्रामक कुरा चाहिँ कसले गर्यो त, यो यसको बीजारोपण चाहिँ कसरी भयो त भन्दा प्रश्न यो चाहिँ आजका हरेक कम्युनिस्टले बुझ्नुपर्ने
त अब पार्टीको अधिवेशनमा प्लेनममा बहुमतले त्यो दस्तावेज पारित भयो, रायमाझीको कार्यदिशा पारित भयो, तर पछि रायमाझीको बहुमतले पारित भएको त्यही कार्यदिशामा हिँडेका रायमाझीलाई गद्दार बनियो।
भइसकेपछि दस्तावेज भइसक्यो भनियो। अब यो कहाँबाट सुरु भयो?
कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, यसका पछाडिको कारण के थियो बताउनुहोस्।
यो बडो बडो इम्पोर्टेन्ट कुरा तपाईँले यही उठाउनु भयो। यसको निम्ति के रह्यो भने भारतमा बसेर काङ्ग्रेसीहरू जो विदेशमा बस्नु भएको थियो उहाँको त सत्ताबाट च्युत गरिएको थियो, उहाँलाई उहाँ धेरै जेलमा पर्नु भएको थियो, त्यसमध्ये कति चाहिँ कारवाहीमा पनि पर्नुभयो होला कानुनअनुसार, र कति चाहिँ विदेशमा बसेर उहाँले चाहिँ दिन बिताइराख्नु भएको थियो। र त्यस बेलामा राजा महेन्द्रको पालामा संसारमा चारवटा युवकहरू देश बनाउन भन्ने हिँडेका थिए। नेपालबाट राजा महेन्द्र, दक्षिण कोरियाबाट पार्क चुङ्गी भन्ने एउटा युवक थिए, महाथिर भन्ने मलेसियामा थिए महाथिर, र ली कुआन you भन्ने सिङ्गापुरमा थिए।
पार्चोङ्गी।
यी चारवटा युवकहरू जिउ छाडेर राष्ट्रियताको झन्डा उठाएर, आफ्नो देशको झन्डा उठाएर मुलुकको निर्माण र विकास गर्ने काममा, यो मुलुकको चाहिँ उन्नति र प्रगतिको काममा हिँड्नुपर्छ भनेर कुदेका युवकमध्ये तीनजना युवक सफल भए। पार्क चुङ्गीले देशलाई ठुलो आर्थिक समृद्धिमा पुर्याउनु भयो। यो चाहिँ नि मलेसिया पनि आफ्नै प्रकारले उन्नति प्रगतिमा पुग्यो, सिङ्गापुर पनि माथिल्लै तहमा पुग्यो। तर नेपालका राजा महेन्द्रले प्रयत्न गर्दा गर्दै पनि धेरै प्रकारका चाहिँ यसमा चाहिँ उहाँको पालामा उहाँले धेरै मेहनत गर्दा गर्दै पनि उहाँको पछाडि एउटा शत्रुको के रह्यो भने कम्युनिस्टहरूले राजा महेन्द्रलाई सघाए भने त मुलुक निकै माथि पुग्छ, किनभने यो मुलुकलाई माथि पुग्न दिनु हुँदैन, यसलाई हाम्रै पछि राख्नुपर्छ, हाम्रै तल जुत्ता मुनि यसलाई मुलुकलाई राख्नुपर्छ, राजा महेन्द्रको इच्छा पुरा हुन दिनु हुँदैन। कम्युनिस्टहरू र राजा मिले भने त मुलुक त माथि लान सक्छन् नि, त्यस कारण एउटा नयाँ उपाय खोज्नुपर्छ। के खोज्नुपर्छ भन्दा डाक्टर रायमाझीले पार्टी ल्याएर राजालाई बुझाइदियो, डाक्टर रायमाझीले ल्याएर पार्टी राजालाई बुझाइदियो भनेर यो हल्ला गराउन सकियो भने
रायमाझी भनेको परिवर्तन र मुलुकको विकास विरोधी, परिवर्तन विरोधी,
विरोधी हो, विरोधी राजालाई ल्याएर दरबारमा पार्टी बुझाउने हो, यो गद्दार हो भनेर हल्ला गराउन थालियो, नजाउनु भनेर।
यो गद्दार हो, यो कम्युनिस्टको नाउँमा उतापट्टि मान्छे नझुकुन्, नलागुन्, नजाउन् भनेर
अनि टुक्रा टुक्रा पारेर कम्युनिस्टका सामा कोही पूर्वतिर 2, 4, 5वटा कम्युनिस्ट पार्टी गठन गर्यो, उतातिर गठन गर्यो, ठाउँ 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 ठाउँमा जातीय कम्युनिस्टहरू विभिन्न टुक्रा टुक्रा गरेर एउटा सिङ्गो नेपालको कम्युनिस्ट पार्टी, जुन कम्युनिस्ट पार्टीले यदि त्यस बेला राजा महेन्द्र सघाएको भए त्यो पूर्व पुसे गतेभन्दा अगाडि जो रायमाझीले राजालाई वचन दिएको थियो र त्यही शर्तमा चाहिँ पार्टीले पनि गरेको निर्णयलाई पालन गर्दै आएको भए आज मुलुकको अवस्था हाम्रा यिनै पार्चुङ्गीको जस्तै नै हुन्थ्यो, दक्षिण कोरिया जस्तै पनि हुन्थ्यो, हाम्रो सिङ्गापुर जस्तै पनि हुन्थ्यो, हाम्रो मलेसिया जस्तै पनि हुन्थ्यो। हामी आर्थिक रूपले त्यसै पनि सम्पन्न थियौँ, त्योभन्दा अझ माथि हामी पुगेर जान्थ्यौँ।
मुलुककोलाई समृद्ध बाटोमा जान नदिने षड्यन्त्र अनुरूप यो आरोप लगाइएको।
कार्यहरूले देशमा भएको एउटा ठुलो शक्ति कम्युनिस्ट शक्तिलाई कमजोर बनाएर राजाको नजिक पुग्न नदिनलाई गद्दार भनेर, मुनपरी भनेर, के गरेर बदनाम गरेर डाक्टर रायमाझी भनेको त जेमरा जस्तो जङ्गली हो जस्तो देखाएर यसले त एकदम नै बदनाम हो, यो भद्दा हो भन्ने पारेर टुक्रा टुक्रा पारेर कम्युनिस्टलाई चाहिँ टुक्रा पार्न खोज्यो। र त्यसमा लागेर केही व्यक्तिहरू कम्युनिस्ट पार्टीका त्यस बेलाका मान्छे पनि ठुलो ज्ञान ठुलो सोच चिन्तन हुन नसकेर फुर्तै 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 कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा बनाएर आखिर कम्युनिस्ट शक्ति पनि कमजोर भयो, मुलुकको जुन हुनुपर्ने विकास र निर्माणको काममा पनि बाधा अडचन अवरोध आयो र तिनवटा युवकहरू सफल भए आफ्नो आफ्नो देशमा। राजा महेन्द्रले प्रयत्न गर्दा गर्दै पनि, गर्न त उनले 10 वर्षमा ठुलो काम गरेका थिए, तर पनि जति गर्न सक्नु पर्थ्यो, जति उनको चाहना थियो त्यति पुरा हुन सकेन।
अब सिद्धान्त त कम्युनिस्टको सिद्धान्त भन्दा विपरीत बाटो होइन, समर्थन त विपरीत खालकै थियो नि रायमाझीको। राष्ट्रियताको सवालमा एउटा कुरा होला, तर कम्युनिस्ट दृष्टिकोणको सवालमा रायमाझीले लिएको बाटो ठिक हो तपाईँको विचारमा?
तपाईँले बडो राम्रो कुरा उठाउनुभयो। एउटा मान्छे, एउटा बच्चो कुनै धरतीमा जन्मिएपछि सबभन्दा ठुलो उसको आमा र धरती हो, पार्टी त पछि आएको हो नि। त्यो चिनमा एउटा धर्मगुरु हुनुहुन्थ्यो, के नाम रे उहाँको, धर्मगुरु एउटा हुनुहुन्थ्यो। उहाँ चाहिँ नि बुढो, निकै बुढो हुनुभयो। उहाँका धेरै शिष्यहरू थिए। गुरुले धेरै ज्ञान बुद्धि दिइरहनु भयो। दिँदा दिँदा अन्तिममा अब गुरुको प्राण जाने जाने टाइम भयो, गुरुको प्राण जाने जाने टाइम जस्तो भएपछि चेलाहरूले गएर गुरु अझै पनि हजुरले हामीलाई के अर्थ उपदेश दिनु छ भने दिनुहोस् गुरु, हजुरको अन्तिम अन्तिम अवस्था आएछ, अब हजुर अझै पनि केही छ भने दिनुहोस् गुरु भन्दा गुरुले यसो मुख देखाउनु भयो, यसो गर्नुभयो, मुख चलाउनु भयो, यसो गर्नुभयो, जिब्रो चलाउनु, यसो यसो गरेर एकछिनपछि गुरुको प्राण गयो। पछि आएकाहरूले त्यसको व्याख्या गर्दै लगे, ओहो गुरुले भन्न खोज्या के भने यो दाँत भनेको चाहिँ गुरुको मुखमा थिएन, जिब्रो मात्रै थियो। दाँत चाहिँ म जन्मिएको 8-10 महिनापछि मात्रै दाँत जन्मिन सुरु गरेको, म सँगसँगै दाँत आएको होइन, म मर्नुभन्दा अगाडि नै दाँत गइहालेँ। किन दाँत कडा, दाँत भनेको हड्डी हो, कडा कडा भएपछि के हुन्छ भने त्यो पछाडि आयो अगाडि नै गइहाल्यो।
गइहाल्यो।
तर जिब्रो यति नरम हुन्छ बाबु हो, यति नरम हुन्छ कि म सँगसँगै जन्मिँदा आएको थियो, म मर्दा पनि सँगै जान्छ। त्यहाँदेखि मान्छेले जहिले पनि जिब्रो जस्तो हुन सक्नुपर्छ है, जिब्रो जस्तो हुन सक्नुपर्छ, साँचो सत्य हुन सक्नुपर्छ भनेर त्यो गुरुले अर्ती दिएको भन्ने कुरा त्यस बेलाका भक्तहरूले व्याख्या गर्दै ल्याए। अहिले म यहाँ आउँछु, कम्युनिस्ट पार्टी भनेको त म कम्युनिस्ट पार्टीमा जन्मिएको होइन, म त यो धरतीमा जन्मिएको, यो धरतीको निर्माण, धरतीको रक्षा, धरतीको उन्नति र प्रगतिको प्रतिज्ञा गरेर म जन्मिएको हो। मेरो आमाको धरतीबाट कम्युनिस्ट पार्टीको कार्यकर्ता हुन त जन्मिया होइन नि म त।
ठिक छ, तपाईँले भन्नुभयो देश पहिलो शर्त थियो, त्यस बेला देश पहिलो शर्त हुने अवस्था आयो, त्यसकारण रायमाझीले यो निर्णय गर्नुपर्ने स्थिति थियो।
पहिलो देश पहिलो शर्त हो, आएको हुनाले
देश रोज्ने कि पार्टी रोज्ने भन्ने स्थिति आएपछि रायमाझीले देश रोजे, तपाईँले यो कुरा भन्नुभयो।
देश रोज्नुभयो, जनता रोज्नुभयो। हजुर,
ठ्याक्कै आज त्यही स्थिति आयो भन्छन् मान्छेहरू।
आयो आयो भन्छन्,
पुस 1 गते राजा महेन्द्रले जे गर्नुभएको थियो आज त राजा हुनुहुन्न,
हुनुहुन्न, उहाँ त हुनुहुन्न।
उहाँका उत्तराधिकारी पनि हुनुहुन्न, गणतन्त्र आइसक्यो। तर देश चाहिँ राजा महेन्द्रले पुस 1 गते जे गरेका थिए त्यो रोज्नुपर्ने ठाउँमा आइपुग्यो भन्छन् मान्छेहरू।
आज जताततै म पनि त्यही सुन्छु बाबु।
पुस 1 गते के भएको थियो र राजा महेन्द्रले त्यो कदम चाल्नु परेको थियो र केशरजङ रायमाझी राजा महेन्द्रलाई समर्थन गर्न पुग्नु भएको थियो, त्यो के भएको थियो त्यो बेला र आज किन मान्छे त्यस्तो स्थिति आयो भन्छन्, आज के भएको छ, यो दुईटा जोडेर बताइदिनुहोस् त।
फेरि तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले अघि भनिसकेँ, 14 सालमा भद्र अवज्ञा आन्दोलन भए हुँदाखेरि काङ्ग्रेस, कम्युनिस्ट र सम्पूर्ण नेपाली जनताहरू संविधान सभाको माग गरेर आन्दोलन गरिरहेका थिए। त्यस क्रममा राजा महेन्द्रले बीपी कोइराला नेपाली काङ्ग्रेसको नेतालाई बोलाएर म संविधान सभाको घोषणा गरिदिउँ कि म चाहिँ आफै संविधान घोषणा गरिदिउँ, तपाईँहरू जे भन्नुहुन्छ म त्यही गर्छु भन्दा बीपी कोइरालाले सरकार संविधान सभापट्टि नजाउँ, हामीलाई राजाले दिएको संविधान मन्जुर छ, त्यही संविधानभित्र बसेर हामी पार्टी चलाउन तयार छौँ, सरकार चलाउन तयार छौँ, चुनाव लड्न तयार छौँ भनिसकेपछि राजाले संविधान घोषणा गर्नुभयो।
गर्नुभयो, तर के, तर बीपी त जेल परे फेरि।
अब संविधान घोषणा गरेपछि त्यो होइन, संविधान घोषणा गरेपछि बीपी कोइरालाले त्यो संविधान राजाले संविधान गरेको घोषणा गरेको संविधानलाई समर्थन गर्नुभयो। त्यसपछि उहाँले पार्टी दर्ता गर्नुभयो नियम त्यही संविधान अन्तर्गत। त्यसपछि त्यही संविधान अनुसार पार्टीले चुनावको घोषणा, संविधानले चुनावको घोषणा गर्यो, चुनावमा गएर नोमिनेसन फाइल गर्नुभयो, चुनावमा जनताले भोट हाले, बीपी कोइरालाले चुनाव जित्नुभयो, उहाँको पार्टी ठुलो पार्टी भयो पार्लियामेन्टमा, उहाँलाई प्रधानमन्त्री बनायो, उहाँले त्यही संविधान अन्तर्गत प्रधानमन्त्रीको शपथ पनि राजासँगै खानुभयो।
बनायो, खानुभयो,
ती प्रत्येक पन्ना पल्टिँदैछन्, एक पन्नापछि अर्को पन्ना पल्टिँदै उहाँ मुलुकको प्रधानमन्त्री हुनुभयो। अब उहाँले 16 महिना शासन पनि चलाउनु भयो।
चलाउनु भयो,
अब त्यो पन्ना पल्टिँदैछन्, त्यही संविधान अन्तर्गतै काम गर्दै हुनुहुन्छ। पर गएर एउटा बुँदामा राजा महेन्द्रलाई पनि अधिकार दिएको थियो, देशमा सङ्कट लागेमा, देशमा राजाको विवेकले, राजाको बुद्धिले, राजाको सोचले देशमा अब नयाँ कदम उठाउनु पर्ने आवश्यक ठानेमा राजाले कदम उठाउन पाउने भन्ने पनि एउटा बुँदा 55 धारा भन्ने त्यस बेला हामी सुन्थ्यौँ, त्यो थियो अरे, त्यो थियो। त्यही धारा राजाले प्रयोग गरे, अरू सबै पन्ना पल्टाउँदै नि बीपी कोइरालाले प्रयोग गर्ने धारा थियो,
प्रयोग गर्दा अनेक थोक हुँदै गयो, त्यसलाई महेन्द्रले सहन सकेन।
अनेक हुँदै गयो, जे जे गरे पनि हुँदै गयो, सकेन। अब अन्त्यमा आएर एउटा पन्नामा बीपी राजा महेन्द्रको पनि धारा रहेछ, उनले त्यो धारा प्रयोग गरिदिए, त्यो धारा प्रयोग गरेर उनले हातमा सत्ता लिए। बस यति हो कुरा। अब किताबमा भएका 50, 60, 70, 80, 100 पेज कत्रो थियो त्यस बेलाको संविधान, त्यसमा सबै धारा बीपी बाबुले प्रयोग गर्नुभयो। अघि एउटा धारा चाहिँ राजा महेन्द्रले प्रयोग गरे, अरू त सबै बीपी बाबुले नै प्रयोग गर्नुभएको थियो।
धारा 55 राजा महेन्द्रले प्रयोग गर्नुभयो। हो,
अनि सबै चाहिँ संविधान अन्तर्गतै भएको मानिने त्यो धारा जुन 55 धारा पनि त्यही संविधानमै लेखिएको थियो, त्यो संविधानको 55 धारा लेखिएको संविधानलाई पनि बीपी बाबुले चाहिँ समर्थनै गर्नुभएको थियो। यसमा पनि मेरो समर्थन छ भनेपछि त्यो समर्थन आफूले समर्थन गरेको धारा राजाले प्रयोग गर्दाखेरि उहाँले आपत्ति मान्नुपर्ने केही जरुरी थिएन, राजाले शासन सत्ता हातमा लिन पाउँथे, पाए। त्यसलाई अनर्थ लगाएर त्यसलाई अनर्थ व्याख्या गरेर लग्यो, जसको परिणाम आज यो ठाउँमा आइपुग्यो।
ठ्याक्कै अब आज महेन्द्र सम्झिँदैछन् मान्छे।
सम्झिने, किनभने राजा त्यस बेला उनले उठाएको कदम ठिक थियो।
आजको पोजिसन के हो त? आज पनि त राजा महेन्द्रलाई सम्झिँदैछन् मान्छे, बरु महेन्द्रै ठिक भनेर त वामदेव गौतमले बोलिसक्नुभयो।
अब
अहिलेका नेताहरू भन्न थाले महेन्द्र धेरै क्रान्तिकारी, दूरदर्शी, वामपन्थी बरु हुनुहुँदो रहेछ राजा महेन्द्र, हामीले अब समीक्षा गर्ने बेला आयो भन्दैछन् वामदेव गौतम।
2000 मरिचमानजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यस बेला काठमाडौँतिर घुम्दै थिएँ। कसो कसो गर्दा गर्दै भारतले चाहिँ नेपाललाई नाकाबन्दी गर्यो। यो दोस्रो नाकाबन्दी, पहिलो नाकाबन्दी 2027-28 सालतिर गरेको थियो पहिलो पटक, दोस्रो पटकको नाकाबन्दी 46 साल 45 सालतिर गर्यो, 45 सालतिर गर्यो। त्यस बेला मरिचमानजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
र त्यो नाकाबन्दी उसले न्यु खोजेर त्यसै हामीलाई चाहिँ त्यो भड्खालातिर खेद्नको निम्ति नाकाबन्दी गर्यो। तर पनि त्यस बेलाको महाराज धीराज सरकारको अठोट, प्रधानमन्त्रीको इमान्दारी, मुलुकप्रतिको निष्ठाले गर्दाखेरि मुलुकमा चाहिँ आफ्नै प्रकारले जीवन चलि नै रह्यो। नाकाबन्दीको ठुलो असर परेन। नपर्दै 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 नाकाबन्दीका अरू विभिन्न कुलुहरूले चलाउन थाल्यो। विभिन्न हत्कण्डाहरू नाकाबन्दीलाई अरू कडा गर्न थालेपछि म त्यसबेला कम्युनिस्ट पार्टीको प्रमुख थिएँ। डाक्टर रायमाझी त्यसबेला उहाँले पार्टी छोडिसक्नु भएको थियो र उहाँको ठाउँमा म थिएँ त्यसबेला कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी, मुख्य कम्युनिस्ट पार्टी त्यही हो। त्यही पार्टीमा भएको बेला मैले के सोचेँ भने त्यसबेला गएर अब देश ठुलो कि पार्टी ठुलो। अहिले नेपाललाई भारतीयहरूले नाकाबन्दी लगाएर घाँटीमा निचोरेर डोरीले कसेर झुन्डाउने बेला छ। मैले झट्ट माओ सेतुङलाई सम्झेँ। माओ सेतुङले त्यसबेला च्याङकाइसेकसँग लडाइँ लड्दै थिए। लड्दा लड्दा जापानले आक्रमण गर्यो। अब चाइनिजहरू एकअर्कामा फुटिरहेका छन्। यस्तो बेलामा मैले आक्रमण गरेँ भने त झ्याप्पै चिनलाई त लिइहाल्छु नि भन्ने सोचले जापान आएपछि माओ सेतुङले हत्तपत्त के भने च्याङकाइसेकलाई भने, मेरो भएको सम्पूर्ण लाल सेना तपाईँकै जिम्मा पठाइदिन्छु, तपाईँलाई प्रयोग गर्नुहोस् र जापानको विरोधमा लड्नुहोस्।
लड्नुहोस् भने त्यहाँ
म पनि जापानको विरोधमा लड्छु, पहिले जापानलाई खेदौँ, त्यसपछि तपाईँ हामी मिलेर फेरि हाम्रा अंशबन्डाका कुरा हामी फेरि गरौँला, कसको अधिकार के, कसले के गर्ने भन्ने कुरा फेरि हामी गरौँला दोस्रो चरणमा। पहिलो चरण तपाईँ हामी मिलेर जापान खेदौँ भनेर माओ सेतुङले भनेको कुरा मलाई चट्ट सम्झना आएर
माओ सेतुङले त्यो भन्नुभयो, उहाँले छोरो पनि त्यहीँ गुमाउनु भयो
गुमाउनु भयो। त्यसपछि मैले के गरेँ भनेदेखि त्यही बेलामा मैले त्यो सम्झना आएपछि मैले भने अहिले भारतले हामीलाई नाकाबन्दी गराएको बेलामा दलका नाममा दल दलको गुटगुट बनाएर राजालाई चेप्ट्याउने, नेपाली जनतालाई चाहिँ यो नाकाबन्दीको शिकार बनाएर नेपाललाई तहस नहस गराउने काममा जो विदेशीले गरेर यस काममा साथ दिएर हिँड्नुभन्दा देशको निम्ति अहिले पार्टी विघटन गर्नु राम्रो हुन्छ भनेर मैले पार्टी विघटन गरेर यो चाहिँ झोसेमा 2046 साल भदौ 29 गतेका दिन नेपालमा भएको कम्युनिस्ट पार्टी जुन मुख्य कम्युनिस्ट पार्टी हो त्यो मैले सदा सर्वदा डिजल्भ गरिदिएर अनि म चाहिँ नि राजाको हात बलियो पार्नुपर्छ भनेर यता आएँ।
जापानसँग।
आएको अहिलेसम्म आएकै छु।
ठिक छ, आएको आइ गर्नुभयो। अब मैले भन्न खोजेको, तपाईँलाई जोड्न खोजेको कुरा के छ भने, तपाईँ भुक्तभोगी मान्छे, एउटा राजनीतिज्ञ, महेन्द्रको कुरा किन गर्नुभयो? महेन्द्रले बीपीले के सोचेका थिए, परिस्थिति कसरी गयो, पन्ना कसरी पल्टिए भन्ने तपाईँले भन्नुभयो। समाज कस्तो थियोदेखि परिवर्तनका पन्ना कसरी पल्टिए, बीपीको शासन कस्तो भयो, महेन्द्रको पुस 1 गते के थियो भन्ने पनि तपाईँले भन्नुभयो। त्यसबेला संविधान सम्मत कदम चालेका थिए महेन्द्रले भन्ने तपाईँको कुरा छ।
संविधान सम्मत कदम चालेका थिए महेन्द्रले।
धारा 55 को प्रयोग भएको थियो,
हो, त्यही संविधानभित्र जुन संविधानलाई बीपी कोइरालाले समर्थन गर्नुभएको थियो, सम्पूर्ण धारा बीपी कोइरालाले प्रयोग गर्नुभयो, एउटा धारा राजा महेन्द्रले प्रयोग गरे
गर्नुभएको थियो, राजा महेन्द्रले प्रयोग गरे, त्यही प्रयोग गर्दा पञ्चायत गयो,
नै त्यो दलीय व्यवस्था गयो गयो
दलीय व्यवस्था गयो। पछि दलहरूले त्यही प्रयोग गरे बापत पञ्चायतको अवसान गरे, त्यही प्रयोगले अवसान भयो।
गरे।
राजा ज्ञानेन्द्रले त्यस्तै संवैधानिक अधिकारको प्रयोग गरे संसदको सवालमा, त्यही कारणले ज्ञानेन्द्र राज संस्था गयो।
हजुर।
अब आज न अभिभावक संस्था छ कुनै, न त संविधानको त्यो टेक्ने प्रावधान छ, केही पनि छैन, अभिभावक संस्था पनि छैन, संविधानको कुनै धारा पनि छैन। यस्तो बेला महेन्द्रलाई सम्झेर रोइलो गर्नुको अर्थ छ? अनि अब महेन्द्रको खाँचो हो भन्नुको अर्थ छ, वामदेवहरूले भन्नुको अर्थ छ, छ भने कसरी छ, कहाँबाट छ, त्यो केले केबाट टेक्ने, छैन भने आजको परिस्थितिको विकल्प के हो देवराजजी बताइदिनुहोस् न।
ओहो, यो तपाईँले अहिलेसम्म कसैले कसैलाई नसोधेको कुरा सोध्नु भएको छ। टेलिभिजनमा यो कुराहरू मैले कुनै प्रश्नकर्ताले वक्तालाई सोधेको पनि मैले पाएको छैन।
अनि यसरी तपाईँ जस्ता अनुभवीसँग बहस पनि कमै भएको छ अहिले।
ठिक छ, अहिले चाहिँ नि महाराजधिराज सरकारले यो चाहिँ नि 62-63 सालमा मैले चाहिँ नि यो देश छोडेर जाने पक्षमा म छैन। म देशभित्रै बसेर देशवासीसँग बसेर म काम गर्छु। अहिलेलाई यो सिंहासन, यो श्रीपेच र राजदण्ड यो सरकारले सदा सर्वदा सुरक्षित रहने गरी राखिदिनु भनेर महाराजधिराज ज्ञानेन्द्रबाट त्यो हस्तान्तरण गरिएको थियो। सदा सर्वदा सुरक्षित राखिदिनु भन्नुको अर्थ यो राजदण्ड भनेको नेपाल र नेपाली जनताको सम्पत्ति हो। सदा सर्वदा सुरक्षित किन राख्नु पर्यो भने कुनै पनि बेला यसको आवश्यकता पर्छ।
आवश्यक नपर्ने भए त त्यसलाई अब त्यो सुनको थियो होला के थियो कता त्यसलाई काटाकुटो पारेर गहना बनाए पनि हुन्थ्यो। सदा सर्वदा सुरक्षा साथ राखिदिनु भनेको अर्थ यसको पनि कुनै बेला आवश्यकता पर्छ, त्यस बेला देखा जाएगा। अहिलेलाई नेपाल सरकार जिम्मेवार भएर राखिदिनु, जनताको नासो भनेको थियो। अब राजाले फेरि पनि जनताको नासो जिम्मा लिने सम्भावना एउटा त छ, तर त्योभन्दा पनि अझ अर्को सजिलो उपाय चाहिँ के छ तपाईँले उठाएको कुरामा भने, हामीले सुनेअनुसार यो 63 सालमा दलीय व्यवस्थावादीहरू र राजाको बिचमा 5 बुँदे सहमति भएको छ। 5 बुँदे सहमतिभित्र पहिलो बुँदा चाहिँ यो चाहिँ 47 सालकै संविधानलाई आधार बनाएर व्यवस्था चलाइनेछ, राजतन्त्र कायमै रहनेछ भन्दै भन्दै अरू अरू कुराहरू पनि त्यहाँ जोडेर 5 बुँदा पारेको छ। अब हामीलाई सरोकारको विषय राजतन्त्र कायमै रहनेछ भन्ने बुँदा चाहिँ हाम्रो निम्ति सरोकारको विषय हो। त्यो राजतन्त्र कायमै रहनेछ भन्ने बुँदालाई अहिलेका राजनीतिक दलहरू जसले राजतन्त्र छैन भन्ने हिँड्दैछन् उनीहरूले हो हो त्यस बेला 5 बुँदेमा राजतन्त्र कायम रहने भन्ने कुरा पनि छ है भन्ने कुरा यिनीहरूले रियलाइज गर्नु पर्यो। यिनीहरू को भन्दा यी पनि नेपाली जनता नै हुन्। यिनीहरूको साथमा पनि 10 20 2-4 हजार मान्छेहरू छन्, राजासँग मात्रै मान्छे छन् भन्ने पक्षमा म छैन। यिनीहरूका पनि वरिपरि मान्छे कुदेका छन्, माथिदेखि तलसम्म छन्। एउटा पार्टीका 10,000 10 लाख 15 लाख त कार्यकर्तै छन् भने यो हरेक पार्टीका गर्दा झन् 1 करोड त यिनीहरूका कार्यकर्तै पुगिसके होलान् भन्दा यिनीहरूका चाहिँ मान्छे नै छैनन्, मान्छे बिन राजनीति गरेका छन् भन्ने होइन, यिनीहरूका पनि मान्छे छन्। नेपाल यिनीहरूको पनि हो, नेपाली जनता यिनीहरूका पनि हुन्, नेपालको विकास र उन्नतिमा यिनीहरूको पनि जिम्मेवारी हुनुपर्छ। यिनीहरूले राजालाई निषेध गरेर आज कति वर्षदेखि 20 वर्ष जति भयो होला राजालाई निषेध गरेर हिँडेका छन्। म एउटा राजावादी भएको नाताले के यिनीहरूलाई निषेध गर्नु हुँदैन।
तपाईँ अहिले राजावादी हुनुभयो, कम्युनिस्ट पार्टीको नेता,
म राजा यो मुलुक राजाको नेतृत्वमा चाहियो। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, शास्त्रमा के भन्छ भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। नेपालको अहिले पोजिसन यही अवस्थामा छ।
ठिक छ।
म यसको अर्थलाई अनायका विनश्यन्ति नायक नभएको मुलुक, नायक नभएको मुलुक बर्बाद हुन्छ भन्छ। अनि नायक त छन् तर धेरैवटा नायक छन् भने झन् बर्बाद हुन्छ भन्छ। अनायका विनसन्ति नश्यन्ति बहुनायका, धेरैवटा नायक छन् भने पनि बर्बाद हुन्छ, नायकै छैन भने पनि बर्बाद हुन्छ। भनेपछि अहिलेको यो अवस्थामा धेरैवटा नायक छन् यो मुलुकमा, त्यस कारण कसैको कसैको कुरा मिल्दैन। 3-3 महिनामा 6-6 महिनामा सरकार बदलिने क्रम चल्छ उहाँहरूको।
त्यसको मतलब अब नयाँ खालको परिवर्तनका लागि या राजा महेन्द्रको तिर्सना मेट्नका लागि उपयुक्त संविधानको धारा र धाराको बुँदा नभए पनि
हजुर नभए पनि
हिजो राज संस्था विदा गर्नका निम्ति राजासँग गरिएको सम्झौता, 5 बुँदे सम्झौता र राजाले जारी गरेको वक्तव्यलाई आधार मानेर अब परिवर्तनको बिन्दु खोज्नुपर्छ।
सम्झौतालाई मानेर
यो हो तपाईँको कुरा, त्यो बिन्दु त्यहाँ छ।
खच भन्ने आजको मेरो भनाइ त्यही हो। त्यहाँ छ, त्यो कागज छँदैछ, त्यो कागज नभए विश्वास छ राजा र नभए राज एउटा चाहिँ
तर दलहरू त मुद्दा नलाग्ने कागजमा विश्वास गर्दैनन्।
अब त्यो चाहिँ झेली काम हो जसको परिणाम आज भोगिरहनु परेको छ त्यो नेपाली जनताले। सधैँभरि नेपाली जनता झेली कामको पछि लाएर हिँड्न त तयार हुँदैन नि।
त्यसको मतलब त्यतिखेर चाहिँ आन्दोलन हुन्छ भने हो।
अब विकल्प त आन्दोलन नै हो, त्यसपछि खेद्नुपर्छ, कुट्नुपर्छ, गोद्नुपर्छ, के जनताले के गर्छन् जनताको कुरा हो त्यो। हामी त्यो पक्षमा छैनौँ, हामी मिलेर जानुपर्छ। उहाँहरू पार्टी चलाएर बस्ने पनि उहाँहरू नेपाली जनता नै हो, उहाँहरूको पनि यहाँ घरबार परिवार व्यवहार सबै छ, हामी पनि छौँ। त्यस कारणले गर्दा हामी सबै मिलेर यो मुलुक हाम्रो भन्ने जानु पऱ्यो। किन हामीभन्दा अहिलेको अवस्था अहिले सुनिँदैछ, अहिले यो जुन 2-4-6 महिनादेखि यतातिर बडो संसारमा नयाँ खालका भौगोलिक परिवर्तनहरू आइरहेछन्, प्रकृतिमा परिवर्तन आइरहेछन्, विभिन्न प्रकारका डिजास्टरहरूको सम्भावनाहरू यहाँ भइरहेछ। यस्तोमा मानव कल्याणकै निम्ति, मानव रक्षाकै निम्ति के गर्ने भन्ने चिन्तन आज भइरहेको बेलामा देशभित्रका आफै एक जातका मान्छे, नेपाली जातिका मान्छे हामी एकअर्कामा फुटेर फुटेर लडाइँ गरेर उसले भन्दा ऊ ठुलो, उसले भन्दा ठुलो भनेर घरमा आग लाग्न आँटिसक्यो, आग लागिरहेछ। हामी पर बसेर कता कसको कोठामा आगो लाग्यो, कसको कोठामा आगो लाग्यो भन्नुपर्ने जरुरी छैन। हामी सबैको घरमा आग लागिरहेछ। अहिले हेर्नुहोस्, अब हालत हाम्रो पत्ला छ, आर्थिक अवस्था यो छ, मान्छेहरू 65, 70, 80 लाख जनताहरू विदेशमा छन्, युवकहरू यहाँ भएका हाम्रा खेतहरू सबै बाँझा छन्, हामीसँग केही छैन। जम्मा 4% मात्रै हाम्रो चाहिँ यो चाहिँ बजेटको चाहिँ आम्दानी छ, 96% हामीले आयात गर्नुपर्छ, 4% निर्यात गर्नुपर्ने हाम्रो मुलुक छ। त्यति मात्र छैन, हाम्रो जम्मा 10 खरब आम्दानी छ, 14 खरब त यिनीहरूको यो चाहिँ खर्च के खर्च अरे, यो चाहिँ नि सामान्य खर्च, तलब भत्तामै 14 खरब रुपियाँ जान्छ, जबकि आम्दानी 10 खरब मात्रै छ।
यस्तो अवस्थामा विकासका कुरा त छँदै छैनन्। मुलुक बर्बाद भएको बेलामा अब नेपाली नेपाली मिल्नुपर्छ, एकपल्ट मिलेर जानुपर्छ। राजाले पनि हामी बसेर सबै बसेर मिलेर सल्लाह गरेर काम गर्नुपर्छ भन्ने हुनाले त्यो सल्लाहको बाटो नै आजको निम्ति उपयुक्त बाटो हुन्छ। नभए त आन्दोलनको त फेरि नेपाली जनताले आफ्नोसँग आएका आपद विपदलाई मुक्तिको निम्ति आन्दोलन गर्छ। संसारका सबै ठाउँको प्रकृतिको नियममा आन्दोलन गर्ने त जनताले।
हस् हस् देवराज सर, बडा प्रष्ट चित्रका साथ इतिहासका घटनाक्रमहरूलाई थोरै जोडेर तपाईँसँग आगामी दिनमा सन्दर्भ महेन्द्रको भूमिका कस्तो थियो, महेन्द्र के चाहनुहुन्थ्यो, महेन्द्रका दृष्टिकोणहरू के थिए, दलहरूसँगको समन्वय कस्तो थियो, बीपीलाई किन थुन्नु परेको थियो, थुनिसकेपछि बीपी मुक्त हुनु भइसकेपछि बीपीले के गरे, यी समग्र विषयलाई लामो श्रृङ्खलामा जोडेर तपाईँसँग आगामी दिनमा फेरि संवाद गरिनेछ।
हस्, ठिक छ,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद, तपाईँले पनि मलाई मेरा कुराहरू दर्शकमा पुर्याउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।